जुगल हिमाल टाढाको गन्तव्य होइन, काठमाडौँबाट सबैभन्दा नजिक करिब 140 किलोमिटर दूरीमा अवस्थित छ। बागमती प्रदेश अन्तर्गत सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकामा अवस्थित जुगल हिम श्रृङ्खलाको भर्खर भर्खरै प्रचार प्रसार हुन थालेको छ। साथै जुगल हिमाल आरोहण गर्न आउने र घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकको संख्या दिनानुदिन बढिरहेको छ।
जुगल चाहिँ काठमाडौँ नजिकै थोरै पैसामा थोरै समयमा पनि यो ठाउँमा आउन सकिन्छ। र यो चाहिँ एउटा हेर्ने हो भने आध्यात्मिक हिसाबले पनि अलिकति चिनिएको ठाउँ हो, आध्यात्मिक र धार्मिक हिसाबले चिनिएको ठाउँ हो भने पछिल्लो पटक हामीहरूले यसलाई एडभेन्चर एक्सप्लोरको रूपमा पनि एडभेन्चरको रूपमा पनि एक्सप्लोर गरिरहेछौँ। र अहिले चाहिँ विशेष गरी युरोपियनहरूले जुगल हिमालप्रति चासो देखाइरहेको छ, इन्क्वायरीहरू एकदम आइरहेको छ। अब पछिल्लो पटक हेर्ने हो भने हामीले 2019मा जुगल हिमालको सफल आरोहण गरेको। अहिले धेरै तपाईँले देख्नुहुन्छ यो माउन्टेन हटहरू बनिसकेका छ, योभन्दा माथि बाटोहरू पनि बन्दैछन् र अब अलिअलि दुई तिनवटा जस्तै अब बिचमा चाहिँ दुई तिनवटा कामहरू गर्नु बाँकी रहेछ, जस्तै धारा भयो, टोयलेटहरू भयो, यो कुरा चाहिँ हामीले अलिकति ल्याकिङ भएको पाइरहेको छौँ। तर यो पनि अब बिस्तारै बन्ने क्रम छ र जुगल हिमाल पनि खोल्यो, बाटोघाटो पनि बनियो, तर अब रोजगारीको लागि चाहिँ जुन हामीले अहिले बहिनीहरू दिएको छ, अब यही ठाउँमा बसेर उहाँहरूले भोलि गाइड गर्न सक्नुहुन्छ र यो सम्भावना पनि छ। र यो काठमाडौँ नजिकैको एकदमै प्रचुर सम्भावना भएको जुगल हिमाल चाहिँ एउटा रेन्ज छ, त्यो भित्र धेरै हिमालहरू छ र यसको लागि चाहिँ जस्तै युरोपमा कुनै पनि 6000 मिटरको हिमालहरू छैन र त्यो नभएकै कारणले यो हिमालप्रति चाहिँ अहिले आकर्षण बढेको छ।
जुगल हिम श्रृङ्खलामा समुद्री सतहबाट 6966 मिटर उचाइमा रहेको दोर्जेलाक्पा हिमाल, ग्याल्जेन पिक, लेन्पुगङ, फुर्पा ज्याख्युङ, जुगल याङ्री, गुरुकारपुरी, लाङ्सीसारी, भैरव टाकुरा, जुगल 1, 2, 3, 4, 5 लगायत 11 वटा भन्दा बढी हिमालहरू रहेका छन्। वसन्त ऋतुको आगमनसँगै वनपाखाहरूमा फुलेका सेता, राता, रङ्गीचङ्गी गुराँसहरू भुइँमा गलैँचा बिछ्याइए झैँ गरी चौरहरूमा फुलिरहेका अनगिन्ती रङ्गीचङ्गी फूलहरू, विभिन्न खाले औषधिजन्य जडीबुटीहरू समेत फल्ने फुल्ने हुनाले विशेष गरी चैत र वैशाख महिनामा त्यहाँका वनपाखा, खर्क, चौर र पखेराहरू नवदुलही सिँगारिए झैँ देख्न सकिन्छ।
अर्कोतिर त्यहाँका मानिसहरूको आर्थिक जीवनसँग प्रत्यक्ष रूपमा गाँसिएर पाखाभरि चरिरहेका चौरीका बथानहरू, वसन्त ऋतुको उन्मुक्त वातावरणसँगै स्वच्छन्द रूपले खर्क र भिरपाखामा चरिरहेका झारल, घोरल, मृग र कस्तुरीका बथानहरू, नौरङ्गी पखेटा फिजाउँदै वरिपरि गर्दै उडिरहेका डाँफे, हिमाली गिद्धका बथानहरूको मनमोहक प्राकृतिक दृश्यहरू दुर्लभ मानिए पनि जुगल हिमाल जाने जो कोहीले यी दृश्यहरू सजिलैसँग देख्न सक्छन्। शान्त वातावरणमा ठडिएका धुपी, सल्ला, चिमाल, गुराँसका रुखहरूले हरेक मानिसको मनलाई उद्वेलित, स्पन्दित र काव्यमय बनाउँछ। सिमलको भुवाझैँ फुसफुसाउँदै स्निग्ध वातावरणमा हिउँ परिरहेको दृश्य, सेतो टिलपिल टिलपिल टल्किरहेको हिउँसँग त्यहाँ पुग्ने जो कोहीको यात्रालाई चिरस्मरणीय बनाएकै हुन्छ। फुर्बा जाख्युङ हिमाल र बादल बीचको नाटकीय प्रदर्शनले जो कोहीलाई आकर्षित गर्दछ।
रोड एक्सिसले गर्दा जस्तै मनाङ भ्याली, मुस्ताङ भ्यालीहरू ट्रेकिङ राउटहरू चाहिँ बिस्तारै डिस्ट्रोय हुँदैछ। हेर्नुहोस्, पहिला 3 हप्ताको ट्रेकिङ राउट हुन्थ्यो भने अहिले आएर 1 विकको ट्रेकिङ राउट हुँदैछ। अब यो नयाँ गन्तव्यले गर्दा के छ भन्दा तपाईँको एउटा नयाँ ट्रेकिङ राउटको डेस्टिनेसन भयो। हेर्नु, अब जस्तै 12 दिनको एउटा ट्रेकिङ राउटको सम्भावना देखेँ मैले एउटा। अब यहाँ चाहिँ कम्प्लिट नयाँ एरिया भएको कारणले गर्दा विदेशतिर धेरै प्रचार प्रसारहरू छैन, अहिले भर्खर चाहिँ प्रचार प्रसार हुँदैछ। साथसाथै हिमालहरू पनि छ। हेर्नु, 6वटा पिकहरू छ, जुगल 1, 2, 3, फुर्बा ग्याच्चु, दोर्जे लाक्पा पिकहरू छ यहाँ। अब यो काठमाडौँबाट एकदम नजिकको एक्सिस हो। हेर्नुहोस्, जस्तै काठमाडौँबाट लाङटाङ जुन नजिकको एक्सिस छ, सेम त्यस्तै यो जुगल रेन्ज पनि काठमाडौँबाट एकदम नजिकको एक्सिस भएको कारणले गर्दा यहाँ यसको फ्युचर मैले राम्रो देखेको छु। अब त्यसको लागि संरचनाहरू, पूर्वाधारहरू बनाउन आवश्यकता छ। तपाईँहरू यसमा लागि परिरहनु भएको छ, त्यो नै ठुलो कुरो हो। यो फ्युचरमा चाहिँ टुरिज्म हबको रूपमा चाहिँ एउटा नेपालको पहिचान, नयाँ गन्तव्यको रूपमा चाहिँ आउनेछ भन्ने मलाई विश्वास लाग्छ।
काठमाडौँदेखि बलेफी ठाडै हुँदै 118 किलोमिटर मोटर बाटो तेम्बाथाङसम्म र तेम्बाथाङबाट दिपु, छेन्थाङ, नेपेमाथल हुँदै पदयात्रा मार्फत जुगल हिमाल पुग्न सकिन्छ।
यहाँका स्थानीयहरूको स्वागत सत्कार, स्थानीय परिकार, स्थानीय कला संस्कृति तथा मूर्त र अमूर्त सम्पदाहरूले पर्यटकहरूलाई आकर्षित गर्दछ। वरिपरि रुखले घेरेको सुन्दर चौर नेपेमाछल पर्यटकहरूको लागि नयाँ गन्तव्य हो। जुगल हिम श्रृङ्खलाहरूमध्ये देवता मानेर पूजा गर्ने फुर्बा ज्याख्युङ हिमालको काखैमा भएकोले नेपेमाछलको बढी नै महत्व छ। समुद्री सतहदेखि 3500 मिटरको उचाइमा रहेको नेपेमाछल प्राकृतिक सौन्दर्यका हिसाबले संसारकै उत्कृष्ट तपोभूमिहरूमध्ये पहिलो हो भनी गुरु पद्मसम्भवका यात्रा वृत्तान्तहरूमा उल्लेख गरेको पाइन्छ। नेपेमाछालबाट करिब 3 घण्टा हिँडेपछि फुर्बा ज्याख्युङ हिमालको फेदीमा रहेको सुन्दर पाल्मोथाङ नामको चर्चित चौरमा पुगिन्छ। स्थानीय भाषा अनुसार पाल्मो भनेको कुमारी र थाङ भनेको चौर हो। नेपेमाछालबाट 2 घण्टा उकालो हिँडेपछि समुद्री सतहबाट 4200 मिटर उचाइमा रहेको बुम्बा सेर्बु पुगिन्छ। बुम्बा सेर्बुबाट करिब 2 घण्टाको उकालो हिँडेपछि समुद्री सतहबाट 4800 मिटर उचाइमा रहेको झ्युठी पुगिन्छ। 8औं शताब्दीमा महान गुरु पद्मसम्भवले ध्यान बस्नुभएको हुनाले नेपेमाछललाई पवित्र धार्मिक स्थलको रूपमा मान्ने गरिन्छ। जुगल गाउँपालिकाको विशेष पहलमा बुद्ध जयन्तीको अवसर पारी लामा गुरुहरूको उपस्थितिमा धार्मिक पर्यटन कार्यक्रम आयोजना गरे पश्चात नेपेमाछलको प्रचार प्रसार भई धार्मिक पर्यटन लगायत अन्य पर्यटकीय गतिविधिहरू दिन प्रतिदिन वृद्धि हुँदा नेपेमाछल जस्तो तपोभूमि, दिव्यभूमि र गुप्तभूमि बेहुलको धार्मिक, सांस्कृतिक र प्राकृतिक गरिमाले उचाइ लिँदै गएको देखिन्छ। यस क्षेत्रबाट नेपालकै पहिलो भिया फराता बाटो हुँदै जुगल हिमालको आरोहण गर्न सकिन्छ। जुगलबाट तिलमान पास हुँदै रसुवा जिल्लाको लाङटाङ क्षेत्रमा पुग्न सकिन्छ। सन् 1949मा ब्रिटिस नागरिक बिल टेलमानले पहिलो पटक तेलमान पास पार गरेकोले उहाँकै नामबाट तेलमान पास रहन गएको हो। यो नेपालको सबैभन्दा पुरानो पर्यटकीय पदमार्ग हो। समुद्री सतहदेखि 5320 मिटरको उचाइमा रहेको यो पास वास्तवमै नकुदिएको हिरा जस्तो छ। जुगलबाट सिन्धुपाल्चोक जिल्लाकै प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल पाँच पोखरी, तीन कुण्ड, स्याबल पोखरी र भैरव कुण्ड समेत भ्रमण गर्न सजिलो पर्दछ।
गभर्मेन्टलाई चाहिँ अब उहाँहरूले पनि कोसिस गरिराख्नु भएको छ होइन, बाटो बनाउनदेखि लिएर सबै कोसिस गरिराख्नु भएको छ। अब उहाँहरूले चाहिँ अलिक धेरै यहाँ चाहिँ हातीमालो गरेर हुन्छ नि, गभर्मेन्टले अलि राम्रोसँग बाटो बनाएर अब यो टी सपहरू त्योहरू अलिक खोल्न प्रमोट गरेर उहाँहरू आएर अलि राम्रोसँग हेरिदिनु भए चाहिँ यो एकदमै राम्रो हुन्छ, उहाँहरूलाई पनि राम्रो हुन्छ र बाँकी अरूहरूलाई पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
बाटोघाटोको मर्मत सम्भार, स्थानीय स्रोत साधनको परिचालन गरी सिँढी निर्माण, जोखिमयुक्त बाटोमा निर्माण गरिएको रेलिङ बार, खोला नदीनालामा बनेका पुल पुलेसाहरू, छेन्ताङसम्म पुग्ने निर्माणाधीन सडक आदि गतिविधिहरूले निकट भविष्यमा जुगल हिमाल वरपर रहेका धार्मिक, सांस्कृतिक र प्राकृतिक स्थलका साथै स्थानीयहरूको जनजीवनले तीव्र रूपमा छलाङ मार्ने निश्चित देखिन्छ।
नेपालमा विभिन्न क्षेत्रहरूमा चाहिँ टुरिज्म क्षेत्रले विशेष फोकसको रूपमा लिइराखेको छ कि जसले गर्दा नेपालको आर्थिक उन्नति हुन्छ भनेर। यसै गरी जुगल सरकारले पनि अन्य विभिन्न क्षेत्रहरूमध्ये जुगल टुरिज्मलाई चाहिँ हामीले चाहिँ विशेष फोकस रूपमा दिइराखेको छ, जसले जुगल गाउँपालिका मात्रै होइन, कि अधिराज्यभरिलाई एउटा टुरिज्मको एउटा इन्कम हुने एकदमै सम्भावना बढी छ। यसले गर्दा अहिले जुगल गाउँपालिका जुन अब हामीले यो बेल्टलाई चाहिँ कर्णाली क्षेत्र भनेर चिनिन्छ, जहाँ चाहिँ हिमाल छ, जहाँ चाहिँ अब अलिक दुर्गम छ होइन, त्यसले गर्दा धेरै मान्छेहरू चाहिँ गरिबीपन, अशिक्षा भइराखेको छ। यसले गर्दा हामीले यस क्षेत्रलाई टुरिज्म दृष्टिकोणबाट विकास गर्न सक्यो भने भविष्यमा हामीले धेरै विदेशी स्वदेशी पर्यटकहरू यहाँ भित्राउन सकिन्छ, जसले गर्दा यस क्षेत्रको विकास, यस क्षेत्रको आमूल परिवर्तन हुने सम्भावना देखिन्छ। यसले गर्दा हामी स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार लागि पर्यो निकट भविष्यमा यस क्षेत्रको आर्थिक सम्पन्न हुने देखिन्छ कि यस हिमाल क्षेत्रमा आउँदै गर्दा एउटा विदेशी पर्यटकले कम्तीमा यस क्षेत्रमा त 2-4 लाख खर्च गर्छ। अब भोलि चाहिँ संयोगको रूपमा चाहिँ विदेशीहरू आउन थाल्यो भने, आन्तरिक टुरिस्टहरू बढ्न थाल्यो भने यस क्षेत्रको आर्थिक रूपमा निकै सम्भावना छ। त्यसले गर्दा अहिले जुगल गाउँपालिका सरकारले विशेष प्राथमिकता दिएर यस क्षेत्रले प्रचार प्रसार गर्ने, पूर्वाधारहरू निर्माण गर्ने भनेर लागि परेको छ। यसर्थ हामीले विश्वास छ निकट भविष्यमा नेपालको one of the best destination भनेर हामी यस ठाउँलाई हामी चिन्न सक्दछौँ। अर्को महत्त्वपूर्ण कुरा हामी के गर्न खोज्दैछौँ भने नेपालमा अब नेपाल चाहिँ विश्वभरि हिमालयको हिमाल देश भनेर चिनिन्छ, तर जहाँ चाहिँ टुरिज्मसम्म इन्टरनेसनल माउन्टेनियरिङ सम्बन्धी कुनै स्कुलहरू छैन। यसले गर्दा जुगल गाउँपालिका सरकारले के पहल गर्दैछ भने सम्बन्धित निकायकै प्रतिनिधिहरूसँग सल्लाह गर्दैछ, सरकारसँग सल्लाह हुँदैछ कि हामीले यदि सम्भव भएसम्म यस क्षेत्रमा एउटा माउन्टेनियरिङ सम्बन्धी एउटा स्कुल खोल्ने, इन्टरनेसनल माउन्टेनियरिङ स्कुल खोल्ने भनेर लागेको परेको छ। किनभने यहाँ त्यो स्कुल खोल्नको सबै कुराहरू सम्भावना छ। अघि भने रक क्लाइम्बिङको विषयमा, वन जङ्गलको विषयमा, हिमालको विषयमा, धार्मिक रूपको विषयमा, हरेक दृष्टिकोणले यहाँ स्कुल खोल्नको लागि निकै सम्भावना छ। यसले गर्दा यो कुरामा लागि परेको छ। यदि त्यो सम्भव भयो भने, गर्न सकियो भने निकट भविष्यमा हामीले जति पनि माउन्टेनियरिङ सम्बन्धी, हिमाल सम्बन्धी ट्रेनिङको लागि कहाँ इन्डिया जानु परेन, यदि फ्रान्सको एन्समा जानु परेन। यसले गर्दा यहीँ गर्न सकिने देखेको कारणले यो लागि परेको छ। हामीलाई विश्वास छ त्यो निकट भविष्यमा हुन सकिन्छ।
सङ्घ, प्रदेश र स्थानीय सरकारबीच समन्वय कायम गरी दिगो विकासका लागि प्रभावकारी कदमहरू चाली जुगल हिमाल क्षेत्रलाई सिन्धुपाल्चोकको मात्र नभई देशकै धार्मिक, सांस्कृतिक र प्राकृतिक धरोहरको रूपमा चिनाउन सके देशलाई समृद्धितर्फ डोर्याउन मद्दत पुग्ने देखिन्छ।
मुख्य चाहिँ त्यहाँको जो ऐतिहासिक जो किंवदन्तीहरू छ, जो शास्त्रमा, लामा शास्त्रमा चाहिँ लिखित रहेको जो लिपिहरू छ, त्यसलाई उतारेर चाहिँ सबैले बुझ्ने भाषामा, जस्तै कि चाहिँ नेपाली भाषामा सबैले बुझ्ने भाषामा चाहिँ अब गुरु पद्मसम्भवले ध्यान गरेको ठाउँ भनेर जो प्रचार प्रसार गर्नु पाए हुन्थ्यो भन्ने छ। हामी त्यो लाइनमा पनि छौँ र त्यस क्षेत्र रहेको जति पनि धार्मिक चिजहरू छ, त्यो जो छोन्ताङ एरिया रहेको जो चाहिँ चिजहरू छ, जस्तै तपाईँको चाहिँ तोङसुम भन्ने छ, त्यहाँ अझ धेरै खोजी गर्न बाँकी छ, धेरै त्यस वरपर चाहिँ धेरै खोजी गर्न बाँकी छ। त्यसलाई अगाडि बढाएर हुबहु जस्तोको तस्तै कुनै चाहिँ आर्टिफिसियल नभइकन जे छ त्यसलाई चाहिँ अगाडि उतार्न चाहिँ सक्नुपर्छ, उतार्नु पाए हुन्थ्यो भन्ने हाम्रो चाहिँ इच्छा छ।